जस्तै भित्री आत्मा शुद्ध छैन भने बाहिरी स्वरूप शुद्ध भएर केही पनि हुनेवाला छैन। हो, त्यसको भएको हुनाले ब्रह्म चिनौ, आफैलाई चिनौ। ब्राह्मण बन्नको लागि न वेद ब्राह्मण भनेको छ, वेदको पारङ्गत हुनुपर्छ, संस्कार र आचरणमा पूर्ण हुनुपर्दछ, ज्ञाता हुनुपर्छ, धर्मशास्त्र पढेको हुनुपर्छ। नभए सत्सङ्ग गरेर पनि जानिन्छ। कोही कोही महिला पर्छ अप्ठ्यारो, गुरुहरूलाई फोन गर्छु, गुरु आज फुर्सद कति बेला छ हजुरको, फोन गर्छु 40-45 मिनटसम्म आनन्दले, गुरु यो भनेको के हो, ऊ भनेको के हो, अहिले पनि सोध्छु मैले, आनन्द खुसीले सोध्छु। त्यो पनि के हो, पढाइ हो, सत्सङ्ग हो। ए बाबु यसो गर है बाबा, यसो नगर है भनिन्छ, हवस् गुरु सोध्छु मैले, गुरु यस्तो यस्तो कुरो भन्छन् के होला कसो होला। त्यो भएको हुनाले नजानेको कुरो सोध्नु बुझ्नु केही हुँदैन। यति ठुलो मान्छे भएँ म, तर यति पनि जानेको रहन्छ भन्ला नि, अह नसोध्दै नसोध्नु, सोध्नु। नजानेको कुरो केही थाहा हुँदैन, नजानेको कुरो सानो सानो कुरोले पनि कहिले कहिले बिगार गर्छ, आफूलाई अप्ठ्यारो पार्छ। त्यो भएको हुनाले तत्त्व ज्ञान बुझ्नको लागि कुराहरू आफूले खोतल्दै खोतल्दै हिँड्नुपर्छ, सद्ज्ञानमा लाग्नुपर्छ, आफू पारङ्गत हुनुपर्छ। धर्ममा पारङ्गत हुनको लागि शास्त्रको ज्ञान भएको हुनुपर्छ र सद्गतिमा अर्थात् सत्यको बाटोमा हिँडेको हुनुपर्छ। अधर्मको बाटोमा हिँडेर अधर्मै हुने हो। यही हो, सत्कर्मले नै हामीलाई के गर्छ, सत्यताको बाटोमा डोल्याउँछ। यसै गरी धर्मले वैकुण्ठको वास गराउँछ, कर्मले हो धर्मले वैकुण्ठको वास गराउँछ, कर्मले
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
गराउँछ धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले। जय हो साम्ब सदाशिव भगवानको
जय जय। हरे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। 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 धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
धेरै धेरै धन्यवाद छ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, तपाईँको साथ, तपाईँको सहयोग, तपाईँको समर्थन अनि तपाईँको सद्भावबाट ऐतिहासिक रूपमा विश्व कल्याणका लागि, विश्व शान्तिका लागि र तमाम जनजनको मनोकामना पुरा हुन सकोस्, जनजनलाई परेका दुःख मर्काहरू र परेका सङ्कटहरूको मोचन हुन सकोस्, त्यसको निम्ति आयोजना गरिएको श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 हार्दिक सम्मान छ। यति बेला मैले देखिरहेको छु 101 टेक्निकल कलेजका सङ्कल्पकर्ता मृदुभाषी मेरो मित्र वरिष्ठ उद्घोषक ध्रुव चन्द्र बस्यालज्यूलाई म आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। यहाँलाई भगवान पशुपतिनाथले अझ शक्ति भरिदिनु हुनेछ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, तपाईँहरू सबैलाई फेरि पनि यो ध्वनि यन्त्र मार्फत हाम्रो आवाज सुन्दै गर्नुभएका तमाम तमाम श्रद्धालु भक्तजन महानुभावहरूलाई शिव पुराण, त्यो पनि श्रावणको महिना श्रवण गर्नु पुण्य लाभ हुने काम हो। शिवको आराधना गर्नु, शिवको भक्ति सङ्गीत गर्नु, एकैछिन भए नि शिव भगवानलाई स्मरण गर्नु यो जीवनको पुण्य लाभको बेला हो। त्यसैले पनि यत्र तत्र छरिनुभएका र यो ध्वनि यन्त्र मार्फत हाम्रो आवाज सुन्दै गर्नुभएका सबै सबै श्रद्धालु भक्तजन महानुभावहरूलाई यो सुन्दर पण्डालभित्र आएर सुन्दर कुर्सीमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। सकभर कथा उभिएर नसुन्नु भन्ने छ, त्यसैले कथाको सम्मान गर्दै भगवान शिवको आराधना गर्दै केही समय कथा श्रवणमा कुर्सीमा रहिदिन पनि अनुरोध गर्न चाहन्छु। र यति बेला पनि दिनेश प्रसाद कटेलजी हुनुहुन्छ, जसले क्यामेरा लिएर आउनुभएको छ, सञ्चारकर्मी हुनुहुन्छ, हार्दिक सम्मान छ। उहाँ जय बागमती टिभीबाट हुनुहुन्छ, हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबै टेलिभिजनमा रहनुहुने मिडियाकर्मी साथीहरू र विभिन्न मिडियाकर्मी क्षेत्रबाट, मिडिया हाउसबाट पाल्नुहुने इलेक्ट्रोनिक मिडिया, छापा मिडिया, सामाजिक सञ्जाल, युट्युब सबैका साथीहरूलाई धेरै धेरै धन्यवाद छ।